सङ्घ संस्थाबाट र विभिन्न ठाउँमा रहेर कार्यरत रहनुभएका आदरणीय विद्वान व्यक्तित्वहरू, युवा साथीहरू सबैमा नमस्कार, अभिवादन। एकदम मैले यो सोचेभन्दा धेरै माथि रहेछ, सोचेभन्दा धेरै फरक कार्यक्रम रहेछ। हाम्रो भाइले भनिरहनु भएको थियो कि दिदी यस्तो यस्तो कार्यक्रम छ, हाम्रो चाहिँ संस्थाको चाहिँ कार्यक्रम छ, आउनु पर्यो भनेर भन्नुभयो। मैले हुन्छ भने मेरो जिल्लाका साथीहरू पनि थियो, मिटिङ पनि थियो। यो जनप्रतिनिधि भएपछि धेरै गाह्रो हुँदो रहेछ। अनि हिजो मात्रै तय भयो। मैले चाहिँ नि अब भाइलाई ल ठिकै छ नि त, म आउँछु भनेर भने। फेरि मिटिङ चाहिँ अलिकति ढिला भएको कारणले मैले अलिकति ढिला, मेरो कारणले नै मलाई लाग्छ आधा घन्टा ढिला हुन पुग्यो, त्यसको लागि म क्षमा प्रार्थी छु। सर्वप्रथम त आयोजक संस्थाका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु यस महत्त्वपूर्ण अवसर प्रदान गर्नुभएकोमा। र यो साधारण सभाले साँच्चीकै हाम्रो नेपालका युवाहरू जसले नेपालमा केही गर्नुपर्छ भन्ने ढङ्गले लागिरहनु भएको छ। हाम्रो नारायण सरले भन्नुभयो संस्था वास्तवमा थुप्रै खालका संस्थाहरू हुन्छन्। म त कानुन न्याय तथा मानव अधिकार समितिको सदस्य पनि हो, त्यस कारणले धेरै सङ्घ संस्थाहरूको कार्यक्रममा जान्छौँ। तर साँच्चीकै आज मलाई महसुस भयो कि गर्व भयो, लाग्यो कि साँच्चीकै हाम्रा चाहिँ सङ्घ संस्थाहरू यतिको हुनुपर्छ। हाम्रो चाहिँ राष्ट्रिय निर्देशक, यो संस्थाका चाहिँ निर्देशकजीले प्रस्तुत गरिरहँदाखेरि साँच्चीकै भित्री मनदेखि चाह्यो भने उहाँहरू जस्तो शिक्षक होइन, कर्मचारीहरू अन्य विभिन्न ठाउँबाट व्यक्तिगत र संस्थागत रूपमा पनि सहयोग गर्दाखेरि धेरै चिज गर्न सकिँदो रहेछ त। हामी डलरकै आश गर्नु पर्दो रहेछ भन्ने चाहिँ एकदम भावुकता पनि बनायो। साँच्चीकै यो त नेपाल सरकारले गर्ने कामहरू र गरि पनि रहेको छ। त्यस सँगसँगै सरकारमा होस्टेमा हैँसे मिलाउने काम चाहिँ यो संस्थाले गरेको रहेछ। म त आफै गौरवान्वित भएको छु। वास्तवमा हामी आज ज्येष्ठ नागरिकका स्वास्थ्य शिविरका कुरा गर्छौँ, मानसिक स्वास्थ्य शिविरका कुरा गर्छौँ, दहेज प्रथा हजुरहरूलाई थाहा छ, म मधेस प्रदेशबाट बिलोङ गर्छु। स्वाभाविक हिसाबले चाहिँ दहेज प्रथाले त बर्बरता नै मचाएको छ भन्दाखेरि चाहिँ यस्ता चाहिँ भाइहरूले यति राम्रो सामाजिक कार्यहरू गरिरहनु भएको रहेछ, म आफै गर्नुहुन्छ। र जब यो धार्मिक कुरा चाहिँ गरिरहँदाखेरि म त यो बेला बेलामा चाहिँ कहिले रौतहटमा, कहिले नेपालगञ्जमा, कहिले मेरै धनुषा जिल्लामा पनि धार्मिक अन्तर्द्वन्द्वहरू भइराखेको हुन्छ। कहिले हिन्दू, कहिले मुस्लिम, कहिले के कहिले के नाउँमा। तर यो चाहिँ समुदायसँग नै पुगेर चाहिँ जुन धार्मिक अन्तर्संवादहरूको कार्यक्रमले पनि साँच्चीकै मन छुएको छ। र अरूभन्दा पनि साँच्चीकै दिनको झल्को बिहानीले दिन्छ भन्ने जस्तो हाम्रो युवा भाइले म सधैँभरि उहाँ चाहिँ नेपालको चाहिँ राष्ट्रिय शान, राष्ट्रिय गौरव, उहाँ नेपाली टोपी लाएर हिँड्नुहुन्छ होइन। मान्छेले भन्छ नि मधेसीले लाउँदैन, मुस्लिमले लाउँदैन, तर शान, हाम्रो सम्मान, राष्ट्रिय सम्मान, शान भनेको त नेपालको राष्ट्रिय हाम्रो पुरुषहरूले लाउने, महिलाहरूले साडी लाएछ भने पुरुषहरूले चाहिँ टोपी लाउनुहुन्छ। साँच्चीकै उहाँले टोपी सधैँभरि हेरिराखेको हुन्छु, जहिले उहाँको शिरमा चाहिँ यो टोपी सजिराखेको हुन्छ भने कति गर्वको कुरा रहेछ नि। साँच्चीकै हाम्रा युवाहरूले त हामीभन्दा त धेरै माथि पो सोचिरहनु भएको रहेछ त। एउटा राजनीतिक दलले जनताका चाहिँ नि सधैँभरि हामी जनतालाई कसरी चाहिँ अगाडि बढाउने, शिक्षा, स्वास्थ्य, रोजगारी, विकास निर्माण, हाम्रा नागरिकहरूलाई चाहिँ समृद्ध नेपाल, सुखी नेपाली भनिरहँदाखेरि त साँच्चीकै हाम्रा भाइहरूले त अभियानै सुरु गरिसक्नु भएको रहेछ भन्ने चाहिँ एकदम खुसी लागेको छ। मैले फेरि पनि भन्न चाहन्छु, तपाईँहरूको यो कार्यक्रम, यो कर्म सधैँभर निरन्तर अगाडि बढिरहोस्, निरन्तरता रहोस्। र एउटा जनप्रतिनिधिको हैसियतले, कानुन निर्माताको हैसियतले, कानुनमा सरले भन्नुभयो कतिपय हाम्रा चाहिँ कानुनहरू बेला बेलामा संशोधनहरू भइराखेका हुन्छन्। त्यसमा चाहिँ हामीले युवाका क्षेत्रमा या महिला बालबालिकाका क्षेत्रमा महिलाहरूका चाहिँ हितमा चाहिँ कानुनहरू कसरी राम्रो हुन्छ भन्ने कुरामा हामी छलफल बहस गरिराखेकै छौँ। कानुनमा यदि संशोधन गर्नुपर्ने कुनै त्यस्ता विषयवस्तु छन् भनेदेखि हामीलाई सल्लाह सुझाव दिनुहोला। र राज्यको तर्फबाट चाहिँ साँच्चीकै तपाईँहरू देशमा केही गर्न चाहन्छु, गर्छौँ भन्ने युवाहरूको लागि त राज्यले केही न केही साथ सपोर्ट दिनुपर्छ। हामी किन विदेशीको भरमा पर्ने? हाम्रो यहाँ जनप्रतिनिधि वडा अध्यक्ष, कार्यवाहक अध्यक्षज्यूले नि भन्नुभयो म चाहिँ हृदयका साथ चाहिँ तपाईँहरूलाई सपोर्ट गर्न तयार छु भनेर। हाम्रो सरले चाहिँ।
एउटा विद्यालयमा पढाइरहँदाखेरि पनि आउनुहोस्, मैले मेरो तर्फबाट भन्नुभयो। साँच्चीकै नेपालीहरूको मन त धेरै चाहिँ ठुलो छ अरे क्या, होइन? जहाँ गए पनि नेपाली मन नेपालीपन भनेको त छुट्टै छ। त्यसले गर्दाखेरि चाहिँ साँच्चीकै अब हामी अरूको आश नगरौँ, अरूको बाहिरी देशका भर नपरौँ, युवाहरूले केही गर्न समन्वयकारी भूमिका गर्दै अन्तर्राष्ट्रियको पनि राम्रो राम्रो कुराहरू सिक्दै नेपालमै हामीले नेपाली युवाहरूलाई चाहिँ नेपालमै अझ दक्ष सक्षम कसरी बनाउन सक्छौँ भन्नेतर्फ लागौँ। तपाईँहरूको अभियान निरन्तर अगाडि बढोस्। यो राजनीतिक भाषण गर्ने थलो होइन, त्यसर्थ मैले धेरै भनिरहनु भन्दा पनि राज्यको तर्फबाट राज्यले के गर्नुपर्छ तपाईँहरूलाई, तपाईँहरूका आवाजलाई, र मलाई त खुसी लागेको छ। मैले यति ढुक्कका साथ भन्न सक्छु, यो एनजिओ आइएनजिओहरू अरू चाहिँ एनजिओ आइएनजिओहरू जस्तो चाहिँ यो नेपाल युनाइट होइन, किनकि उहाँहरू आफै आफ्नै माटोमा रम्न चाहनुभएको छ, आफ्नै क्षेत्रमा आफ्नै भूमिमा कर्म गर्दै कलाहरू प्रदर्शन गर्दै हुनुहुन्छ। हामीले केही साथ सपोर्ट दिनुपर्छ। यति राम्रा कार्यक्रमहरू गर्नुभएको छ। अझै पनि तपाईँहरूलाई हाम्रो तर्फबाट, सरकारको तर्फबाट के गर्न सकिन्छ, पहल कदमी म व्यक्तिगत रूपमा पनि कहाँ भन्नुपर्छ, कहाँ पहल कदमी गर्नुपर्छ, म तयार छु भन्दै फेरि पनि तपाईँहरूलाई शुभकामना व्यक्त गर्दै आफ्ना दुई शब्दहरू यहाँ अन्त गर्छु।
अब पिसको लागि हुन्छ कि नन भाइलेन्सको लागि हुन्छ कि हैन, अब सोसियल अवेरनेसहरूको लागि विभिन्न जनचेतनाका कार्यक्रमहरू हामीले कस्तो कस्तो कार्यक्रमहरू गर्छौँ तपाईँहरूले पनि अब समग्रमा छोटकरीमा हामीले चाहिँ जानकारी गराइसकेका छौँ। र आशा छ अब तपाईँहरूले भने जस्तै अब हामी एकजुट भएर एकमुठी भएर विभिन्न अब अवेरनेसका कार्यक्रमहरूमा हामी अगाडि बढ्नेछौँ। हामीलाई आशा छ तपाईँहरूको साथ सहयोग हामीप्रति नेपाल युनाइट्सप्रति रहिरहनेछ। र तपाईँहरूलाई फेरि पनि धन्यवाद। यस आजको हाम्रो यो पाँचौँ साधारण सभामा आइदिनु भयो, हाम्रो निम्तोलाई ग्रहण गरेर धैर्य धारणका साथ कार्यक्रम सफलताका लागि बसिदिनु भयो। यति भन्दै आजको यो हाम्रो खुल्ला सत्रको औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद, नमस्कार।
कार्यक्रममा उपस्थित भएका छौँ। विशेष कारणवश हाम्रो चाहिँ यो 1 बजे सुरु हुने भनेको कार्यक्रम चाहिँ झन्डै आधा घन्टा जति ढिला हुन गयो, म माफी चाहन्छु। यस कार्यक्रमको लागि हामी अगाडि बढाउन गइरहेका छौँ। यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन नेपाल युनाइट्सका राष्ट्रिय अध्यक्ष श्री मोहम्मद जियाउल रहमानजीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन माननीय प्रतिनिधि सभाका सदस्य माननीय प्रतीक्षा तिवारीजीलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन काठमाडौँ महानगरपालिका वार्ड नम्बर 9 का काबा वडा अध्यक्ष श्री टेकराज अधिकारीजीलाई पनि हार्दिक अनुरोध गर्दछु। यता आइदिनु होला अलिकति। यसै गरी यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन गैर सरकारी संस्था महासङ्घ नेपाल काठमाडौँ जिल्ला शाखाका अध्यक्ष राम भट्टराईजीलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन समाज कल्याण परिषद केन्द्रीय कार्यालय हरिहर भवन ललितपुरका कार्य समिति सदस्य श्री नारायण विजीलाई पनि हार्दिक अनुरोध गर्दछु।
प्लिज प्लिज प्लिज, होइन होइन sir, please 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 Narayan sir.
यसै गरी राष्ट्रिय युवा परिषद सानोटिमी भक्तपुरका परिषद सदस्य श्री टिका कुमारी कटौतीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मानसिक रोग पुनर्स्थापना केन्द्र का अध्यक्ष मनोविद गोपाल ढकालजीलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी युवा अभियान काठमाडौँका अध्यक्ष श्री गङ्गाबहादुर गौतमजीलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी युथ एकाडेमी नेपालका अध्यक्ष श्री गणेश धामीजीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल मावि पङ्कलाञ्चल काठमाडौँका शिक्षक श्री मन्त्री सोतीजीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय युवा सङ्घ गैर सरकारी संस्था महासङ्घ नेपालका केन्द्रीय सदस्य श्री रूपा कठायतजीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
यसै गरी नेपाल युनाइट्सका उपाध्यक्ष श्री कञ्चन कुमारी शाहजीलाई पनि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल युनाइट्सका कोषाध्यक्ष श्री सोमबहादुर गुरुङजीलाई पनि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल युनाइट्सका कार्य समिति सदस्य इन्द्रा कुमारी यादवजीलाई पनि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विमला अधिकारी नेपाल युनाइट्सका कार्य समिति सदस्यलाई पनि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल युनाइट्सका कार्य समिति सदस्य राजेन्द्र विक्रम शाहीलाई पनि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल युनाइट्सका राष्ट्रिय निर्देशक श्री मोहम्मद आयतुल्ला रहमानजीलाई पनि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल युनाइट्सका सल्लाहकार श्री पिताम्बर अर्यालजीलाई पनि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल युनाइट्सका सल्लाहकार श्री सागर पाण्डेजीलाई पनि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल युनाइट्सका सल्लाहकार शोभना मिश्रजीलाई पनि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल युनाइट्सका कर्णाली प्रदेश संयोजक श्री शान्ति कुमार सिंहलाई पनि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सुस्मिता नेपाली नेपाल युनाइट्सका साधारण सदस्यलाई पनि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल युनाइट्सका साधारण सदस्य श्री नवीन कोजुलाई पनि हार्दिक आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु।
सबै पढ्नु पर्दैन, अगाडि बढ्नु।
यसै गरी आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण नेपाल युनाइट्सका साधारण सदस्य लगायत अन्य सदस्यहरूलाई एकमुष्ट रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू तथा नेपाल युनाइट्सप्रति शुभेच्छा प्रकट गर्न सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अब यसपछि चाहिँ अब हाम्रो यस कार्यक्रममा राष्ट्रिय गान
हामी आफै गाउँछौँ किन।
हो है, हुन्छ, हामी यथास्थानमा उठेर चाहिँ हामी चाहिँ राष्ट्रिय गान 1 2 3 सुरु। अब यसपछि हाम्रो आजको यस कार्यक्रमलाई चाहिँ ब्यानर पढेर चाहिँ उद्घाटन गर्ने कार्यक्रम रहेको छ। कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन आजको प्रमुख अतिथि प्रतीक्षा तिवारीलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। अगाडि त्यो ब्यानर छ, हामी पढेर
नभए यहीँबाट त्यो ब्यानर चाहिँ यहीँबाट निकाल्नु न।
हुन्छ, त्यही पढेर गरिदिन्छु।
त्यही
त्यही पढेर।
हुन्छ हुन्छ। नेपालीको मात्रै, युनाइटेड, नेपाल युनाइटेड पाँचौँ वार्षिक साधारण सभा तथा सामाजिक प्रशिक्षण, अगस्त 18, 2025।
अब यस कार्यक्रमलाई यसपछि हामीले ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनट चाहिँ हामीले मौन धारण गरेर चाहिँ उहाँहरूप्रति सम्मान प्रकट गर्ने समय सुरु।
यस साधारण सभामा उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई स्वागत मन्तव्य राखिदिनु हुन नेपाल युनाइट्सका उपाध्यक्ष, माफी चाहन्छु, हामीले सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई सम्मान स्वरूप चाहिँ खादा लगाइदिनु हुन हाम्रो नेपाल युनाइट्सको उपाध्यक्ष कञ्चन शाह र रुबी थापाजीलाई चाहिँ म अनुरोध गर्दछु।
एकछिन टाइम लाग्छ। आधा घन्टा चाहिँ लाग्छ, त्यहाँ छोड्ने ल बस्नु बस्नु आधा घन्टामा सकिन्छ।
धन्यवाद यहाँहरूलाई चाहिँ। अब यस नेपाल युनाइट्सको साधारण सभामा चाहिँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई स्वागत गरिदिनु हुन, आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन नेपाल युनाइट्सको उपाध्यक्ष श्री कञ्चन कुमारी शाहजीलाई हार्दिक अनुरोध गर्दछु।
हजुर नमस्कार। आजको यो फिफ्थ एनुअल एसेम्ब्लीमा सबैलाई स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद म्याम। यसै गरी नेपाल युनाइट्सले अब 2081-82मा भइगरेका कामहरूको बारेमा र नेपाल युनाइट्सले अब 82-83मा चाहिँ गरिने कामकाजहरूको बारेमा, भावी कार्ययोजनाको बारेमा समीक्षात्मक रूपमा छोटकरीमा चाहिँ प्रस्तुतिकरण गरिदिनु हुन नेपाल युनाइट्सका राष्ट्रिय निर्देशक श्री मोहम्मद आयतुल्ला रमनजीलाई म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। नमस्ते। म माफी चाहन्छु, हामीले निर्धारित समयभन्दा धेरै अगाडि आइसकेको छौँ, त्यही भएर म धेरै यहाँहरूसँग समय नदिएर छोटकरीमा हामीले गरेको गतिविधिहरूबारे म तपाईँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। सबभन्दा पहिले यहाँ हामीले यो नेपाल युनाइट्स के हो, हामीले कसरी काम गरिरहेको छौँ भनेर एकदम सानो भिडियो छ, त्यो भिडियो चाहिँ म यहाँ प्ले गर्न चाहेँ, जसबाट चाहिँ तपाईँहरूले चाहिँ यो नेपाल युनाइट्सको बारेमा एटलिस्ट जानकारी पाउन।